यहाँ हेर्नुहोस्, यति बेला यो दृश्य हामीले तिलोत्तमा नगरपालिका शान्ति चोकबाट देखाइरहेका छौँ। देख्न सक्छौँ यति बेला रवि लामिछाने जनतासँग यसरी इसारामा भनिरहनु भएको छ। हजारौँको भिडमा इसारामा केही भनिरहनु भएको छ। हेर्नुहोस् त्यहाँ जनसमर्थन हेर्नुहोस्। यति बेला शान्ति चोकबाट देखाइरहेका छौँ। यो रूपन्देहीको तिलोत्तमा नगरपालिका शान्ति चोकको भिड हो यो, देख्न सक्छौँ। दर्शकवृन्द देख्न सक्छौँ यति बेला माइक पनि आउँदैछ। रवि लामिछाने केही सम्बोधन गर्ने भएका छन्। हजारौँको भिडमा यति बेला रवि लामिछाने यसै क्षेत्रका प्रतिनिधि सभा प्रत्यक्ष उम्मेद्वार सँगै देखिरहेका छौँ हामीले। सुलभ यहीँ देख्न सक्छौँ यति बेला। दर्शकवृन्द, यति बेला हामी रूपन्देहीको तिलोत्तमा नगरपालिका शान्ति चोकमा छौँ। देख्न सक्छौँ रवि लामिछानेलाई समर्थकहरूले घेरेका छन्। रवि बालेनको एकतापछि जनलहर यसरी सडकमा उत्रिन थालेका छन्।
केपी ओलीले जहाँ सिंहदरबार जल्यो त्यसपछि राजनीतिबाट सन्यास लिनु पर्थ्यो, अथवा गगन थापाहरूले जस्तो शङ्कर पोखरेलहरू, कोही योगेश भट्टराई, कोही पनि वाटेभर जुनियर कुनै एउटा को पहल कदमीमा नेकपा एमालेकै कार्यकर्ताले भए पनि केपी ओलीलाई छुट्टी दिएको भए हुन्थ्यो।
हजुर।
तर अब त्यो सब कुरा त केही पनि भएन। शेरबहादुर अब कसरी थन्के त शेरबहादुर? शेरबहादुर थन्किने बित्तिकै उनका चट्टाबट्का, उनका नातागोता जम्मै, नभए यहाँ आर्जुको चुरीफुरीभन्दा अरू त केही पनि देखिँदैन थियो नि, आतङ्क थियो नि त आर्जुको।
हजुर।
आर्जुले कैलालीमा घर किनिन् भनेको छ, शेरबहादुरको छोराले अस्ट्रेलियामा व्यापार थाल्यो भनेको छ, युलन्स स्कुल र हिल्टन होटल चाहिँ शेरबहादुरको छोराको लगानी भएको हुनाले जल्यो भनेको छ, र सुरक्षा निकाय रमिताएर बसेका छन्। अब यस्तो पनि कुनै देश हुन्छ भने अब यस्तो कुरामा कम्प्रोमाइज गर्न सकिँदैन नि। त्यसकारण हामीले मूल्य पनि सँगसँगै भ्यालु एड भन्छु नि म, यो बालेन शाह फलानुसँग सम्बन्धित कुरा छैन यो। कस्तो भोलि हामीले निर्माण गर्न खोजेको, कस्तो चरित्र हामीले निर्माण गर्न खोजेको, त्यो हामीले क्षेपण गर्दैछौँ नि यो भनेर हामी त्यो सम्बन्धी एउटा दृष्टिकोण दिँदैछौँ हामी। त्यो कसैले सुन्दाखेरि यो भन्यो त्यो भन्यो, अब अहिले त सोसियल मिडिया सजिलो छ होइन, कसैलाई पनि दुध कार्न, कसैलाई पनि गाली गर्न, कसैलाई पनि केही गर्न, सबै विज्ञान र प्रविधिले मञ्च दिएको छ। यिनको बुतामा भए त यिनीहरूले यो कल्पना नि चलाउन त कति गाह्रो हुन्छ होला, अन्वेषण गर्न त कथा हो कथा। तर विज्ञान र प्रविधिले दिएको यो सुविधालाई पनि यिनीहरूले जसरी दूषित फोहोरी बनाएका छन् त्यो त छँदैछ। त्यो सबैको सन्दर्भमा मैले चाहिँ एउटा मूल्य निर्माण गरौँ न भन्दैछु म। मेरो लडाइँ भनेको चाहिँ मूल्यका लागि हो, यिनका लागि होइन, यो लडाइँ मूल्यका लागि हो। अब हेर्दै जानुपर्छ। अब अहिले सैनिक गतिविधि पनि एकदमै बढेको देखिन्छ। मुस्ताङसम्म चाहिँ नेपाली सेनाको तैनाथी भनेर सुन्दैछौँ हामीहरू। अब अहिले नै युद्ध हो कि भन्ने पनि कुरा आइरहेछ। त्यो भयो भने दुर्गा प्रसाईले त पहिल्यै भनेको छ, चाइनिजहरूले लन्चरले घिच्चुकमा हानेपछि तिमीले थाहा पाउँछौ त भनेकै छ। अब हाम्रो चिन्ता चाहिँ के भने यो कुरा हामीले उठाइदिउँ न भने भोलि कदाचित त्यस्तै भइदियो भने तिमीहरू कहाँ थियौ भनेर त इतिहासले त हामीलाई पनि सोध्छ। म एउटा सांसद टिकटको लागि, म एउटा मन्त्रीको लागि, म एउटा भिसीको लागि लडिरहेको थिएँ कि मैले नाङ्गो रूपमा भन्नु पऱ्यो कि जस्तो आशंका यहाँ गरिन्छ, अहिले पनि गरिन्छ नि, मेरैलाई लिएर पनि भिसी नपाएर राजदूत नपाएर भनिरहेको हुन्छन् नि मान्छेहरू होइन। त त्यस्ताहरूका लागि पनि एउटा जवाब त रेकर्ड गरिराख्नु होइन है। हामीले वार्न गराउँदा गराउँदै मात्रै पनि यो ठिक हुँदैन, लोकतन्त्रमा पारदर्शिता चाहिन्छ, जवाबदेहिता चाहिन्छ, योग्यताक्रम चाहिन्छ भन्दा भन्दै पनि केही कुरा नमानेको हुनाले यो चिज आइलागेको। हामी चाहिँ यो भन्दै थियौँ र किनाराबाट यो कुरा भनि नै रहेका थियौँ, तर उनीहरूले लगातार यसलाई अवज्ञा गरेको दुष्परिणाम आज देशले भोग्नु पर्यो। इतिहासमा त यो कुरा रेकर्ड गराएर राख्नु पर्यो नि त। त्यस कारणले मात्रै मैले चाहिँ यो कुरा भनेको। अब यो कर्ताहरूले के बुझेर मन्त्री हुन्छन्, के बुझेर प्रधानमन्त्री हुन्छन्, के बुझेर सिंहदरबार जलाउँछन्, के बुझेर अदालत जलाउँछन्, के बुझेर जेल तोड्छन्। अहिले पनि एउटा कुरा आइरहेछ, यिनै बालेन शाह भन्नेको घर चोरी भयो, त्यो त मलाई नाटक जस्तो लाग्थ्यो।
हो।
त्यो सबै पनि नाटक हो कि थाहा छैन, किनभने अपारदर्शी हुने बित्तिकै त विश्वासको आधार केही पनि हुँदैन। अहिले के भनिँदैछ भने जुन नक्खु जेलबाट चाहिँ बन्दीहरू छुटेका थिए तिनीहरूले नै त्यो घरमा चोरी गरिरहेका थिए।
हो।
सर्वत्र चोरी बढिरहेको भन्ने छ। 1300-1400 हतियारहरू अहिले पनि बाहिर छन् भन्ने छ। 4-5 हजार बन्दीहरू अहिले पनि बाहिर छन् भन्ने छ। स्वभावतः अपराध बढ्ने भयो। अब यसको जिम्मेवारी कसले लिने त? अब यसलाई भन्यो भने यो रिसाउँछ, उसलाई भन्यो भने ऊ रिसाउँछ। धन्न अब हाम्रो यो एउटा चाहिँ माध्यम भएको हुनाले यिनीहरूले रोक्नसम्म सकेका छैनन्, कुनै न कुनै रूपमा यो जान्छ। अब यो सबै बाह्र भाइको हातमा मात्रै भइरहेको हुन्थ्यो भने त उनका कुरा मात्रै जान्थे, प्रायोजित कुरा मात्रै, यी कुराहरू त जानै पाउँदैन थिए। यी कुराहरूले गर्दाखेरि अलिकति सन्तुलन छ, किनभने जम्मैको ध्यान आज यहाँ छ नि त। गुखापत्र कसले पढ्छ र अहिले? मैले नै टिभी नखोलेको मेरो विचारमा 7 वर्ष भइसक्यो होला, एफएम सुन्न छोडेको त्योभन्दा बढी भइसक्यो। त दुनियाँ त बदल्यो नि त, तर हामी बदलिएका छैनौँ। हामीमाथि यति आलोचनाहरू भइराखेका छन्, यो नेतृत्व यति गाली गलौजको चाहिँ केन्द्रमा छ त उनीहरूलाई छुँदै छुँदैन। केपी ओलीमाथि यति दुत्कार छ, उनी त उल्टो स्वास्थ्य लाभ गरेर बसेका छन्। त्यसकारण यो अचम्मको स्थिति छ क्या अहिले हाम्रो समाजमा, हाम्रो राजनीतिमा, हाम्रो देशमा। यो भयावह त दुःख लाग्दो त छँदैछ, सँगसँगै भयावह पनि छ क्या। भयो भने त भइगयो नि। जस्तो युक्रेनको बारम्बार कुरा आउँछ नि, जेलेन्स्कीको बारम्बार कुरा आउँछ होइन। एउटा चाहिँ हास्य कलाकार कहाँबाट कहाँबाट चाहिँ राजनीतिमा हाम फालिदियो, अब खण्डहर भयो यो युक्रेन। अब कहीँ त्यस्तो हुने हो कि भन्ने आशंका छ हामीलाई पनि। कृत्रिम पात्रहरू, अकल्पनीय पात्रहरू ल्याकतभन्दा ठुलो ठाउँमा आएपछि हुने दुष्परिणाम कहीँ कहीँ हामी देख्छौँ नि सोसियल मिडियामा, अजिङ्गरले चाहिँ ठुलो एउटा मृग खाइरहेको हुन्छ, त्यो अपच भएपछि पड्केर मर्छ क्या त्यो चाहिँ। अब हामी देखिरहेछौँ नि त। अब चाहिँ यत्रो खर्च गरेर हामीले चाहिँ निर्वाचन गरेका छौँ, हेर त हाम्रो कामै निर्वाचन छ।
हजुर।
त्यही निर्वाचनको कारणले, त्यहाँ निर्वाचित भएर आएका प्रतिनिधिको कारणले हाम्रा धरोहरहरू विनष्ट भए, व्यापारिक घराना समाप्त भए। हिजो मात्रै मैले सुने मिनबहादुरको चाहिँ
हो,
यो कोटेश्वरको शाखा चाहिँ उद्घाटित भयो भनेर 21 अरबको क्षति भएको छ भाटभटेनीमा मात्रै।
कोटेश्वरको।
यदि 21 अरब अन्यत्र लगानी हुन्थ्यो भने थप 1 लाखले रोजगारी पाउँथे। 1 लाख इन्टु 5, एक परिवारमा 5जना गऱ्यो भने 5 लाख हो। बालबालिकाहरूले पढ्थे, त्यहाँबाट डाक्टर पैदा हुन्थे, इन्जिनियर पैदा हुन्थे, प्रोफेसर पैदा हुन्थे, कानुन व्यवसायी पैदा हुन्थे, कलाकार पैदा हुन्थे, आफ्नो क्षेत्रमा योगदान गर्थे। कत्रो महान कुरा हुन्थ्यो देशको। अब त्यो जलाइयो, के भयो त त्यसबाट? हिल्टन जलाइयो होइन, हिल्टन जलाइयो, त्यहाँ 800-10 सय मान्छेहरू कामदार थिए, रोजीरोटी गुम्यो, हायात बन्द भयो, चन्द्रागिरी बन्द भयो, देशभरि होटलतर्फ मात्रै 25-26 अरबको क्षति छ भन्ने छ। के जित्यो त यसबाट? जम्मा जम्मै एउटा चुनाव हुन्छ भन्दैछन्, के हुन्छ त त्यसबाट?
डाक्टर साहब, अब रासोपाका दुईजना पात्र रवि लामिछानेले हामीलाई बहुमत दिनुहोस्, 5 वर्षमा हामी बोल्न पर्दैन, कामले बोल्छ भन्दैछन्। उता बालेन शाह माया मात्र रहेछ देशैभरि, यसरी नै देशलाई माया गर्नु देश बन्छ भन्दैछन् त फेरि।
अनि त्यो उनीहरूको कुरा भयो भने एउटा राम्रो कलाकारले राम्रो गीत गायो भने हामी मन्त्रमुग्ध त हुन्छौँ नि, त्यो त सङ्गीतको खुबी हो नि। राजनीति भनेको एक खालको चटक, राजनीति के भनेको एक खालको चटके जस्तो बालेन शाह नै, बालेन शाहलाई सबैले माया गर्दा रहेछन् होइन। अनि हामीले चाहिँ बालेन शाहको त टेलिभिजनमा अनुहारभन्दा परतिर त केही पनि देखिएन त, अनि उनले चाहिँ माया गर्नु नपर्ने, कोहीसँग साक्षात्कार नगर्ने, कसैसँग भेटघाट नगर्ने। चाणक्यले त्यस्तो संस्कार भएको मान्छेलाई त सभाबाटै निकाल्नुपर्छ भनेको रहेछ।
तर अहिले त उनी गर्दैछन् फेरि डाक्टर साहब।
त्यही त चटक नाटक हो नि त्यो, एक खालको चटकै हुन्छ नि राजनीति त, कोही जहीँ गयो त्यही लुगा लाउने, हाम्रो प्रचण्ड जस्तो क्या। अब योचोटि रुकुम पुगे, अब त्यहाँ स्थानीय समुदायको नाच हो क्यारे त्यो, मयुर नाच गर्न थाले।
मजुर नाच।
अब तराईमा आउँछन् लुङ्गी लगाउँछन्, डोल्पामा जान्छन् कछाड लगाउँछन्, पशुपतिमा आउँछन् गेरु लगाउँछन्। त्यसको के अर्थ छ? के अर्थ छ त्यसको? त नाटक भन्ने कुरा देखिन्छ नि त्यो।
जहाँसम्म रवि लामिछाने कुरा एकल बहुमत दिनुहोस्, 5 वर्षमा हामी बोल्नु पर्दैन, काम बोल्छ भन्ने कुरा डाक्टर साहब।
यो जम्मैले भन्थे। प्रचण्डवाला नेकपाले त रवि लामिछानेले अहिले भने जस्तो राजनीतिमा सरकारमा बहुमत नहुनु नै समस्याको जड भएको हुनाले हामीलाई बहुमत चाहियो भन्थे। लौ त भन्यो, जनताले 2/3 दियो, के भयो त? तिनीहरूको त्यही रडाकोले आजको राजनीति यस्तो विशृङ्खलित भएको छ। भन्नको लागि त उनीहरूले के भनेको थिए भने अब 50 वर्ष हामी शासन गर्छौँ र नेपाललाई स्वर्ग बनाउँछौँ भनेको थिए। 5000 मेगावाट त बिजुली मात्रै दिन्छौँ भनेको थिए। भयो त केही कुरा? सबै यो त राजनीतिज्ञले त रुसीहरूले भने जस्तो क्या, नेता त्यस्तो हुन्छ अरे जसले चाहिँ त्यो ठाउँमा पनि पुल बनाउने बाचा गर्छ अरे जुन ठाउँमा नदी नै हुँदैन। यिनीहरू त्यस्तै हुन् क्या। अब यो अहिले नयाँ र तपाईँले नाम लिएका पात्रहरूको हकमा चाहिँ राजनीतिमा उनीहरूको नवीनतम एउटा संस्करण मात्रै हो क्या। त्यसकारण मान्छेको त विगत हेरिन्छ, मान्छेको क्यारेक्टर हेरिन्छ, मान्छेको लगानी हेरिन्छ, त्याग हेरिन्छ, बलिदान हेरिन्छ, अनि मात्रै त्यो मान्छेको व्यक्तित्व मूर्तिकृत हुन्छ नि त। जस्तो नेल्सन मण्डेलाको कुरा छ, अब उनी 27 वर्ष जेल बसेका थिए, निस्किएपछि सबैले राष्ट्रपति हुनुपर्छ हजुरले भने, अह म राष्ट्रपति हुनको लागि मैले यो गरेको थिएन, मैले त कालो र गोरोको बिचमा जुन गहिरो विभेद छ दक्षिण अफ्रिकी समाजमा त्यसको विरुद्ध मैले आफ्नो जीवन न्यौछावर गरिदिएको हो, मलाई अरू चाहिँदैन भन्ने कुरा गरेँ। अब यहीँ भन्नु त ल, यहीँ पनि गणेशमानको नाम लिन्छन् नि मान्छेहरूले, राजा वीरेन्द्रले प्रधानमन्त्रीको लागि भनेको थियो, वास्तविकता त अर्कै थियो, तर समाजमा चाहिँ गणेशमानले पद त्याग गरे भन्ने कुरा नै आयो। अब वास्तविकता अर्कै थियो भनेर जुन कुरालाई मैले सङ्केत गरेँ, पछिल्ला दिनहरूले त्यही कुरालाई चाहिँ पुष्टि गर्यो, किनभने त्यसपछि रोड्याइ गर्न थाले गणेशमान, मलाई योजना आयोगमा चाहियो, मलाई राजदूत चाहियो, मलाई मन्त्री चाहियो भनेर। अब त्यहाँ चाहिँ अल्पबुद्धि भएका गिरिजाप्रसाद कोइरालाको हस्ती थियो, उनले त्यो सबै कुरालाई अस्वीकार गरिसकेपछि यहाँ बाहुनवाद हाबी भयो भन्थे। त्यसैलाई टेकेर माओवादीले चाहिँ एउटा जातीय हुङ्कार, जातीय विद्वेष फैलाइदियो र जातीय राज्यको अवधारणाहरू लिएर आइदियो। त्यसपछि सबै मान्छेले एउटा आधारभूमि पाए। अब अहिले समाज लगभग जातीय रूपमा पनि एउटा कमसेकम द्वेषको मनोदशामा छ क्या। अर्को जातको मान्छे आउने बित्तिकै फलानु आयो भने जस्तो, अमुक जातले हामीलाई यस्तो गर्यो भने जस्तो हामी देखिरहेछौँ। यसको जग गणेशमानले नै हालिदिएको थियो क्या सुरुमा। अब म अहिले पनि सम्झिन्छु, गिरिजाप्रसाद कोइरालाले चाहिँ महेश आचार्यलाई अर्थ राज्यमन्त्री बनाइदिए 47 सालको चुनावपछि।
हजुर।
गणेशमानले चाहिँ आफ्नो भतिजो दुर्गेशमानलाई बनाउनुपर्छ यस्तै के न, गणेशमानले चाहिँ त्यो महेश आचार्यलाई त्यहाँ अर्थ राज्यमन्त्री बनाएको पछि योजना आयोगमा मेरो भतिजोलाई उपाध्यक्ष बनाउनुपर्छ भन्ने कुरा चाहिँ के, तर तर्क चाहिँ राम्रो दिएका थिए। तर्क के राम्रो दिएका थिए भनेदेखि प्रकाश शरण महतलाई उनले योजना आयोगमा उपाध्यक्ष बनाए, जबकि प्रकाश शरण होइन रामशरण महत चाहिँ, रामशरण महतलाई योजना आयोगको उपाध्यक्ष बनाए। रामशरण महत चाहिँ नुवाकोटबाट निर्वाचन हारेको हुनाले हारेकोलाई बनाउने, एउटैलाई कहाँ दिने, त्यो राम्रो तर्क थियो त्यो चाहिँ। तर अब गिरिजा बाबु त ढिट पनि, तर त्यो उनको छनौट राम्रो पनि थियो। महेश आचार्य पनि उपयुक्त व्यक्ति थिए होइन, राम्रो एक्सपर्टिजम थियो उनको। अब यो रामशरण महत त वास्तवमा विषयगत क्षमता भएका नै व्यक्ति थिए, पछिल्लो समयमा त्यो पुष्टि पनि भएको छ। त्यसकारण गिरिजाले त्यो ढिट कसिरहेपछि दुधे बालकलाई अर्थमन्त्री बनाउने, यसमा बाहुनवाद हाबी भयो भनेर हुँडलो हालिदिए गणेशमानले। अब त्यही बिचमा उनले पनि आफ्नो श्रीमतीलाई अगाडि बढाएको थिए, छोरालाई अगाडि बढाएको थिए, छोरीहरू पछि यो बाल मन्दिरमा बनाएर बाल मन्दिरै सिद्ध्याए। यति भ्रष्ट देखा पर्यो त्यो गणेशमान सिंहको परिवार। उनको पनि नियत चाहिँ नाङ्गो बुङ्गो भयो। गणेशमानले काङ्ग्रेसै पार्टी छोडे, के के भएन त्यहाँ। त्यसपछि अहिले त्यसको पराकाष्ठा आज हो क्या, किनभने मूल्यवत्ता चाहिँ म भ्यालु एडको कुरा गर्छु नि, लोकतन्त्रलाई अभ्यासमा हामीले लाने हो भनेदेखि त्यो लोकतान्त्रिक आचरणद्वारा त्यसलाई परिपूरण गर्नुपर्ने हुन्छ क्या। तपाईँले पत्रकार आफूलाई भन्नुभयो भने पत्रकारका मोरलहरू के हुन्, पत्रकारका इथिक्सहरू के हुन्, त्यसको भ्यालु के हो। मैले आफूलाई बौद्धिक भने भने बौद्धिक भने कस्तो हुन्छ, पार्टीको झोलै बौद्धिक हुन सक्छ कि सक्दैन? मैले चाहिँ के भनेको छु भने जो मान्छेले विवेक प्रयोग गर्दैन त्यो चाहिँ बौद्धिकै हुन सक्दैन, मिडिया हुन सक्दैन, नागरिक समाज हुन सक्दैन भनेको छु मैले। अब अहिले के देखायो भने यत्रो नरसंहार भनेका छन्, बालबालिकाको प्रयोग भनेका छन्। अब नागरिक समाज, मानव अधिकार कर्मी भन्ने एक शब्द पनि बोल्दैन नि, बोल्छ? बरु त्यो भगवान कोइराला भन्ने एउटा उनी त्यहाँ काम बालबालिकाको हस्पिटल दमकमा बनाउँदै गरेको भन्ने सुन्थेँ। अब त्यो कारणले हो कि के कारणले थाहा छैन, उनी मुटु रोग भनेको सुन्थेँ म। उनले चाहिँ बालबालिका सम्बन्धमा राम्रो प्रश्न उठाए क्या। योचोटि जेनजी विद्रोहको नाममा 14 वर्षको बच्चाहरू राजनीतिमा प्रयोग गरियो भन्ने कुरा आयो। अब माइनर एज, यो माइनर एजलाई चाहिँ राजनीतिमा ल्याएको कुरा अन्तर्राष्ट्रिय कानुन आकर्षित हुने विषय रहेछ। अब यो त अधिकारकर्मीले बालबालिकाको लागि काम गर्नेहरूले उठाउनु पर्ने प्रश्न थियो नि त। अब एउटा फकट डाक्टरले चाहिँ त्यो कुरा उठाउनु पर्यो। किन यो कोही पनि अधिकारकर्मी यिनीहरू पार्टीका यिनीहरूसँग विवेकै हुँदैन, यिनीहरूले त्यो मानव अधिकारको सदस्य अथवा राजदूत यस्तै केहीको लागि सब खेलोमेलो गरेको। यस कारण हामीले सबै एउटा जुन आफ्नो कर्तव्यको जुन कर्तव्य पथ हो, त्यो कर्तव्य पथ गुमाउनाले पनि आज हाम्रो समाजमा अन्धकार छायो नि त। कोही एउटा बौद्धिक पुँजी छैन नि हामी कहाँ, बौद्धिक व्यक्तित्व छैन, धर्मगुरुहरू छैनन्। जब समाज सङ्कट पर्छ बौद्धिकले, अमेरिकामा नोम चोम्स्की यस्तो के के भन्छन् नि ठुल्ठुला व्यक्तित्वहरू, उनीहरूले एउटा स्टेटमेन्ट दिए भनेदेखि चाहिँ त्यसले एउटा ट्रेन्डै खडा गरिदिने क्या। त्यस्तो किसिमको एउटा व्यक्तित्व चाहिँ हामीले मूर्तिकृत गर्नु। जस्तो त्यति बेला चाहिँ हामी प्रदीप गिरी, प्रदीप गिरी भन्थ्यौँ नि, त्यो प्रदीप गिरी गइसकेपछि प्रदीप गिरी लेभलको बौद्धिक पनि हामीसँग भइदिएन क्या। हामीले त्यहाँ देख्यौँ नि, अब चन्द्र भण्डारी, यहाँ चन्द्र भण्डारी, चन्द्र भण्डारी भन्थे नि यहाँका मान्छेहरू। अब चन्द्र भण्डारी अघिल भाइले चाहिँ बालेन शाह, खालि त्यो बालेन भाइहरूलाई बालेन शाहसँग मात्रै मतलब छ, केपी ओलीसँग पनि मात्रै मतलब छ। गुल्मीको कुरा थियो नि त यो चन्द्र भण्डारी एउटा घरमा गएका रहेछन्, उनलाई मन नपर्ने बोलिदिए, तिनीहरूले के सोधिदिए, जुरुक्क भड्के।
हजुर।
अब चन्द्र भण्डारी अब पिएचडी गरेर के पढेर पढेर सबै भइहाल्छ भन्ने कुरा त त्यहाँ पनि मिलेन। कम पढ तर विवेक प्रयोग गर न, जस्तो हाम्रा पूर्वजहरूको थियो। भीमसेन यो पृथ्वीनारायण शाहले के पढाएको थियो र? के पनि पढाएको थिएन। क ख मुस्किलले होला। जङ्गबहादुर गँवारै थियो, के थियो र जङ्गबहादुरको? चन्द्र शमशेरको एसएलसी पास हो कि भन्ने छ। तर चन्द्र शमशेरले चाहिँ 1923 को ट्रिटी गर्नाले हाम्रो स्वतन्त्रता सुनिश्चित भएको, नत्र भने त सुगौलीको सन्धिले त हाम्रो स्वतन्त्रता त अपहरित थियो। पछिबाट 1923 मा चन्द्र शमशेरले डाइरेक्ट ट्रिटी गरे ब्रिटेनसँग। उहाँ नभए त ब्रिटिस इन्डिया मार्फत डिल हुन्थ्यो हामी। अब अहिले हाम्रो यहाँ लोकतन्त्र हामी के के न भन्छौँ होइन यहाँका अहिलेका। अब भाइलाई थाहा छ सार्कले त भूमिकै खेल्न छोडिहाल्यो, कत्रो चाहिँ हिजो पोस्टर थियो सार्कको। अब बिस्तारै के हो भने हाम्रो नेपालको जुन एउटा विदेश नीतिको चाहिँ सङ्कुचनले गर्दाखेरि अब जबकि भारतीय उपमहाद्वीपमा पहिलो ब्रिटिस एम्बेसी भनेको यहाँ थियो नेपालमा, भारत त उनीहरूकै मातहतमा थियो, त्यहाँ एम्बेसी हुने कुरा भएन। अब यहाँ पहिलो एम्बेसी थियो। अब अहिले भाइलाई थाहा छ कि थाहा छैन, हाम्रो ब्रिटेनले हामीलाई जो भिसा हो त्यो चाहिँ नयाँ दिल्लीबाट दिन्छ। बिस्तारै यहाँ राजदूतावास बन्द भयो भने तपाईँ अचम्म नमान्नुहोस्, किनभने हाम्रो जुन परराष्ट्र नीति हो, नेताहरूले आफ्ना स्वास्नीहरूलाई परराष्ट्र मन्त्री बनाउने, म्यानमारको दलाललाई राजदूत बनाउने होइन, त्यस्तो गर्दैन त यिनीहरूले। यति तल ल्याए यिनीहरूले, चुनाव हारेको लठुवालाई राजदूत बनाएर पठाइदिने, त्यहाँ गएर म बिरामी भएन उत्तार्नु परिदिने, उपचारको लागि राजदूत भएर जाने। त्यसपछि कुनै हाम्रो नेपालको डिप्लोमेटिक भन्ने बित्तिकै हात पनि मिलाउँदैन उनीहरू क्या आज बात, किनभने चुनाव हारेको लन्ठु अब के को राजदूत लिन्छ। अब अहिले त झन् यिनले त झन् सम्पूर्ण देशका राजदूतहरूलाई फिर्ता ल्याएर थुपार्दिन्, घाम तापेर फटाहरू त्यहाँ चाहिँ डलर तल्लो खान्छन् भन्ने सुन्छु, मुद्दा लड्छन्। अब यो अदालत यस्तो छ, 100 वर्ष पनि फैसला गर्दैन। अब यसलाई हामीले लोकतन्त्र भनेको चाहिँ यस्तो पनि लोकतन्त्र हुन्छ, यो हो मूल कुरा। अब तपाईँहरूलाई बालेन शाहमै मस्ती छ, केपी ओली कालो चस्मा लगाए कसो अरे,
होइन साहब, उहाँहरू निकास दिन्छौँ भन्दै हुनुहुन्छ नि त। पपुलिस्टहरू अहिले विश्व राजनीतिमा आए डाक्टर साहब, चाहे त्यो जेलेन्स्की होस्, नेपालमा बालेन रवि हुन्, पपुलिस्टहरूले चाहिँ देशमा राज्य कब्जा गर्ने जो प्रयास गर्दैछन्, बालेन शाह रवि लामिछानेबाट निकास हुँदैन डाक्टर साहब?
अनि त्यो निकास हुन्छ कि हुँदैन भन्ने कुरा त तफसिलको भयो नि त। हामीले चाहिँ एउटा भ्यालु दिनु पऱ्यो कि परेन भन्ने कुरा हो। अब निकास दिँदैन भनौँ भने बालेन शाह सानो एउटा मेयर भए यिनीहरूको भन्दा त गरेर देखायो नि त, त्यसको चाहिँ कचेरा हो भनेको छु नि त मैले। यो यिनीहरूले ठिक गरिदिएको भए त तपाईँ देखिरहनु भएको छ त, बालेन शाह रवि लामिछाने चिन्नुहुन्न र कोही हर्क साम्पाङको देख्नुहुन्छ नि, उनीहरूको त यिनीहरूको तुलनामा त के राजनीतिक हाइट हो र। तर भयङ्करका भनेकाहरूलाई पनि हामीले देखिरहेछौँ। त्यसपछि यहाँ जे गरे पनि हुन्छ भन्ने भ्यालु यिनीहरूले ल्याए, पपुलिजम चाहिँ त्यसभित्रको एउटा भयो। अब यो प्रवृत्ति किन हो भन्दा पनि, यो प्रवृत्ति कस्तो हो भन्दा पनि यो प्रवृत्ति किन हो आजको महत्त्वको प्रश्न हो नि त।
हजुर।
यिनीहरूको कारणले यो आयो नि त। ल भोलि यिनीहरूले भने जस्तो गरे भने त ठिकै छ ल, अनि भने जस्तो भएन भने युक्रेनै भइदियो भने के गर्ने त हामीले भन्ने कुरा आयो नि त। हामीले वार्न मात्रै गराएको, तिमीहरू आयो भने पनि भाइ हो गल्ती गर होला है, हाम्रो भनाइ यति हो, आएकोमा हामीलाई आपत्ति छैन। किनभने यो गोपाल प्रसाद रिमालको कविताले भने जस्तो आउँछ र बाबु त्यो हो बाबु त्यो पक्कै आउँछ, त्यो क्रान्ति बनेर आउँछ भन्थे नि गोपाल प्रसाद रिमालले। यिनीहरू के होला यो क्रान्ति बनेर कसरी आउँछ, कवितामा पनि क्रान्ति भन्थे, आयो 7 साल आउँदो रहेछ नि त। त्यस कारणले अब यिनीहरू आउन पनि सक्छन्, त्यो तिनीहरूको कुरा भयो, मतदाताको कुरा हो। तर युक्रेन भयो भने भोलि अनि हामीले खबरदारी गर्नुपर्छ। खबरदार विश्वको अभ्यास यस्तो, उति भारतमा पनि त केजरीवाल हाम्रो रवि लामिछाने जस्तै हो नि त, 72मा 67 सिट जितेका थिए विधानसभामा उनले, तर पानी फोका जस्तो हराए, जेल पुगे। रवि लामिछानेलाई जस्तो मुद्दा लाग्यो, सिद्धियो। पारिपट्टि इमरान खान, मै इमरान खान भन्थे, यहाँ खोइ त इमरान खान भयो भन्छन् यहाँका कमैयाहरू। मेरो त कुरा के थियो भने इमरान खानले ल्याएको प्रवृत्ति के हो त भन्दा त्यहाँभित्र भ्रष्टाचार छ, त्यहाँभित्र कुशासन छ, पाकिस्तानको प्रतिष्ठा गिर्दो छ। पाकिस्तानको प्रतिष्ठा बढ्ने भनेको उसको पासपोर्टको स्ट्याटस के छ भन्ने हो। त्यसरी हेर्दा हामी धेरै तल छौँ भनेको थियो इमरान खानले। त्यो कुरा यहाँ पनि लागू छ। अहिले हामी ग्रे नेसनमा छौँ, ग्रे बिग्रियो भने डार्कमा जान्छ कि भन्ने छ। यो रवि लामिछानेको एउटा मुद्दा मात्रै फिर्ता लिएर हेर्नु त तत्कालै यो डार्कमा जान्छ। अनि गयो भने त्यसको कोपमा त रवि लामिछाने हामी पर्छौँ नि त्यसको कोपमा त। त्यस कारण हामीले वार्न गराइदिएको, भाइ विचार गर है, तिमीहरू खेलवाड गर्छौ अनि कोपमा हामी पऱ्यौँ भने त्यो कुरा स्वीकार्य हुँदैन। मैले गल्ती गरेँ भने मेरो गल्तीको भागीदार त मैले पो हुनु पर्यो। मेरो गल्तीबाट मेरो परिवार विस्थापित भयो भने अनि कहाँ सन्तानले मलाई माफ गर्छन्? गर्छन्? त्यो हेरेर मैले कर्तव्य निर्वाह गर्नुपर्छ। त्यसकारण हाम्रा बाबुबाजेहरू कहिले पनि काम गर्दाखेरि आफूलाई हेर्दैन थिए, छोराछोरीलाई हेर्थे। मेरो छोराले के गरी खाला, मेरो स्वास्नीको के होला, म पछि यो घरबार कसरी चल्ला, मरिहाल्यो नि, के मतलब भयो होला त्यसरी हेर्ने हो भने त। तर होइन, उसको जन्म नै उसको सन्तानको लागि भएको छ। अब देशको विचार गर्दाखेरि हाम्रो जन्म नै हाम्रो देशको लागि भएको छ र हाम्रो देशको भविष्यको लागि भएको छ। त्यो सोचेर पूर्वजहरूले यो देश जोडेका थिए, लडेर यो देश जोडेको हो नि त, मागेर जोडेको देश हो र यो। मैले भन्ने गरेको छु नि, हरेक घुम्ती र दोभानहरूमा चाहिँ हाम्रा पूर्वजहरूको रगत परेको छ। त्यहाँबाट अहिले के छ त, अहिलेको पिँढीको हो कसरी यो देश छोड्ने, यस्तो पनि देश हुन्छ र भन्छ। त्यसो भने पुर्खाले के बेकार गरेको मेहनत हो त यो, त्यसको केही महत्त्व छैन। पुर्खाले हाम्रो लागि यो देश जोड्ने, हामी यो देश छोड्नमा प्रतिस्पर्धा गर्ने, प्रवृत्ति कस्तो, यो देश के हो र, यस्तो पनि देश हुन्छ भनेर चाहिँ उहाँ अमेरिकाको नागरिकता लिनेहरू यो देशको हिरो हुने। अनि हामीले यो कुरा भन्यो भने हामीलाई नै झम्टिने। ठिक छ, पिआर लिएर बस, विदेश जाऊ, पढ, सिप ज्ञान हासिल गर, फर्केर आऊ, ठिकै छ नि, यो देश छँदैछ, केही पनि बिग्रेको छैन। तर सानो स्वार्थको लागि यो देशै त्याग गरेपछि सिद्धिहाल्ने कुरा। हाम्रो यसमा मात्रै भनाइ हो, साथीहरू जाउन्, रोजगारीको लागि जाउन्, कमाउन्, सिप सिकुन्, ज्ञान सिकुन्, सबै कुरा गरून्। तर यो देशको चाबी हातमा लिने हो भने चाहिँ यो कुरामा चाहिँ अलिकति ध्यान दिउँ। जस्तो यो दोहोरो तेह्रो नागरिकताको कुरा आयो, रवि लामिछानेकै पनि कुरा आयो, त ठिक छ त, रवि लामिछाने फर्केर आयो, किन शङ्का गर्ने, नेपाली छोरो हो, सक्यो।
हो।
सबभन्दा पहिला त आफ्नो डकुमेन्ट क्लियर गर्नु परेन। फेरि के रहेछ भने यहाँ आउने बित्तिकै मैले फल्लो देशको नागरिकता लिएको थिएँ, पुनः आफ्नो नागरिकता प्राप्ति गर्न चाहन्छु भनेपछि सकिँदो रहेछ। फेरि त्यति पनि नगरिकन साथीहरू तिनटै नागरिकता लिएर हिँडिदिने, तिनटै पासपोर्ट लिएर हिँडिदिने, अनि सुशासनको कुरा गर्ने त मिल्दैन। अब हामीले यो कुरा भन्यौँ, ए हाम्रो रवि दाईलाई यसो भन्ने भन्नेतिर लैजान्छन्। हामीले त त्यसो नगर्नु त्यसो गर्नु राम्रो हुँदैन। सुशासनमा आउन चाहनेले आफूलाई पहिला क्लिन राख्नु पऱ्यो नि। आफू प्राञ्जल भइसकेपछि मात्रै अरूको शुद्धिकरणको कुरा गर्न सकिन्छ। फोहोरमा डुबेर मलाई यहाँ साथी एउटाले क्यानाडाबाट पठाइरहेको थियो कि फोहोरको बाटो हिँड्दै जाने अनि सफा हुन खोज्ने कुरा सम्भव छैन, फोहोर त हटाउनु पऱ्यो, क्लियर गर्नु पऱ्यो भन्ने कुरा सत्य छ। मेरो चाहिँ उहाँहरूलाई भनाइ के छ भने आउनु न डाक्टर साहब, यही देशमा बसेर त्यो कुरा गरौँ। त्यहाँ बसेर अर्ती उपति दिनु त सजिलै छ नि त, गाह्रो छ नि त, सुधार गर्नु त सजिलो रहेनछ नि त। काहीँ पनि मलाई यहाँ हिजो यहाँबाट लुम्बिनीको एकजना मित्रले फोन गरिरहेको थियो रोएर, यस्तो चाहिँ सञ्जाल छ त्यो लुम्बिनी विकास कोषभित्र, चटपटाउन पाइँदैन, त्यति चाहिँ कुशासन त्यहाँभित्र हाबी छ। मैले भर्खरै त्यहाँको अध्ययन अवलोकन पनि गरेर आएको थिएँ, त्यो सन्दर्भमा उनको यहाँ चाहिँ मलाई फोन आइरहेको थियो। मान्छेले यति गाह्रो छ, यति कम्प्लिकेटेड छ, सबै अपराध गर्नमा व्यस्त छन् त्यहाँभित्र। राज्यको अहिले त्यो भिजिट भिसा त एउटा उदाहरण छ नि त।
हजुर।
अब हेर त त्यो रमेश लेखक भन्ने फटालाई त्यो अपराधले कहाँ पुर्याइदियो। त्यत्रो पढे लेखेको मान्छे, त्यत्रो राजनीतिक पृष्ठभूमि भएको मान्छे, हेर त आज कटोरा लिएर माग्ने ठाउँमा पुर्याइदियो, कस्तो फटा होला त त्यो। अब यस्ता त चाहिँ लमा ग्रेजुएट गरेका मन्त्रीहरू छन्। त्यो भिजिट भिसामा हेर त त्यो लोकसेवा पास गरेर, क्षमता बिना त लोकसेवा पास गरेको होइन होला। हेर त्यसको कुकर्म, चट्ट अमेरिकाको भिसा हातमा छ, पैसा क्रुस्त हत्याएपछि थपक्कन त्यो भिसा प्रयोग गर्यो। अब दियो डन्डा ट्रम्पले उहाँ, अब के राम्रो भयो त? यसबाट हाम्रो प्रतिष्ठा बढ्यो त। त्यसकारण कानुन अनुसार हामी गरौँ न, कानुनको परिधिभित्र कानुनको महत्त्वलाई बुझौँ, देशलाई र आफूलाई बदनाम गराउने हरकत नहोस्। यो हाम्रो सुझाव मात्रै हो नि त, द्वेष रिस राग त्यस्तो केही पनि छैन। कोही पनि जाउँ, कहीँ पनि जाउँ, केही पनि गरौँ, किनभने कोही पनि स्वेच्छाले बाहिर गइरहेको छैन, बाध्यताले बाहिर गइरहेछ। यहीँ सम्भव हुन्थ्यो भने ऊ यहीँ टिक्थ्यो होला, यहीँ बस्थ्यो होला, केही कुरा थिएन। हुन त अब यहाँ अस्वाभाविक भयो अनि म गएँ भन्ने कुराले स्थान पाउनुपर्छ भन्ने त मलाई लाग्दैन अझै पनि, तर ल ठिक छ। तर चाहिँ त्यहाँ पनि मलाई एकजना नेदरल्यान्डमा मात्रै यत्रो विश्व घुम्दाखेरि केही वर्ष अगाडि म एम्स्टर्डम पुगेको थिएँ, त्यहाँ एकजना मित्रले भन्थे, नेपाली यहाँ आइसकेपछि नेपाली जस्तो भएर बाँच्ने होइन, स्थानीय जस्तो भएर बाँच्ने हो र सहकार्य गर्ने हो। भनेपछि स्थानीय भनेको के हो त भन्दाखेरि जुन देशमा छन् त्यो देशको नीति नियम कानुन ऐन संस्कार संस्कृतिलाई त ओन गर्नु पऱ्यो नि त। भुटानमा यही कुरा भएन भन्ने कुरा गर्छन् क्या कति साथीले। अब भुटानको जमिनमा जन्मिने, भुटानको हावापानी माटो खाने, अनि मलाई चाहिँ भुटानको पहिरनको पोसाक, यहाँको राष्ट्रिय झन्डा र यहाँको भाषा मान्य छैन भनेर मेरो धर्म चाहियो, मेरो भाषा चाहियो, मेरो पहिरन पोसाक चाहियो भन्न थालियो भने अनि भुटानले कसरी सहन्छ त? त्यसबाट हामीहरू पीडित हुन पुगेका हौँ भन्ने चाहिँ एकजना भुटानी नै, तर अहिले चाहिँ थर्ड वर्ल्ड कन्ट्री सेटलमेन्ट अन्तर्गत अमेरिका पुगिसकेका मित्रले मलाई भन्थे क्या। अब यी सबै कुराहरू त छन् नि त, यी सबै कुरालाई हामीले चाहिँ दिमागमा राख्नु पर्यो।
र काहीँ केही कमी कमजोरीहरू छन् भने ती कमी कमजोरीबाट बच्नु पर्यो र एउटा आदर्श, एउटा नियमसङ्गत, एउटा मर्यादापूर्ण चाहिँ जीवनलीला हामीले उभ्याउने कि नउभ्याउने हो, योमा हो मैले दिएको आवाज चाहिँ। अहिले पनि साथीले पदको लागि, प्रतिष्ठाको लागि भनेर कतिपयले अन्डरमाइन गर्दै गरेको म देख्छु क्या। मेरो लडाइँ त्यहाँ छैन कि। अब पदको त अब हामीले युनिभर्सिटीमा देखिहाल्यौँ नि त, कस्तो किसिमको गाई जात्रा छ त्यो विश्वविद्यालयमा हेर्नु त, सब केपी ओलीको कारणले बर्बाद भएको हो नि। माओवादीले एउटालाई लगेर भिसी बनाएको थियो, केपी ओलीको असहिष्णुताले गर्दाखेरि त्यसलाई त्यहाँबाट हटाइयो। अब सबै पद प्रतिष्ठाहरू उनीहरू पैसामा बेच्छन्, पैसामा ती पद प्रतिष्ठाहरू किन्छन्, त्यो उनीहरूले उठाइसकेको छैन होला। अब अहिले हेर्नु त माओवादी खनाइदिए त्यहाँ। अब जुन देशको विश्वविद्यालयको त्यो नियति छ, जुन देशको प्रहरीले चाहिँ आफ्नो ड्युटी परिपालन गर्न पाउँदैन, जुन देशको सुरक्षा संयन्त्रले आफ्नो मुख्यालयको चाहिँ रक्षा गर्न सक्दैन, अनि त्यो देशको भाग्य र भविष्य के होला त? कति डराउने हामीले, कहाँसम्म डराउने? या हो लडाइँ हाम्रो चाहिँ। सबैले सतर्क हुनुपर्छ। हामीले बाटो बिराइसकेका छौँ, बाटो बिराउन बाँकी त यो देशमा कोही छ भन्ने नै लाग्दैन मलाई। अब सबले पराया देशलाई आफ्नो गन्तव्य र भाग्य भविष्य ठानेका छौँ। यो यहाँ सबको अब कमान्डर इन चिफ जस्तो मान्छे रिटायर भएको भोलिपल्ट अमेरिकी नागरिकता प्राप्त गरेर उहीँ गएर उत्तानो टाङ लाएपछि त के बाँकी रह्यो बाबु? अब के बाँकी छ अब हाम्रो यहाँ? त्यहाँभित्रको भ्रष्टाचारको कुरा अहिले त्यो एउटा शाह कि शाही भन्ने एकजनाको म सुनिरहेको छु, छक्क पर्छु म। एउटै कोलममा 1 अरबको घोटाला भनेपछि त खतरा हो नि। कस्तो चाहिँ सुरक्षा निकायमाथि चाहिँ आक्रमण भइरहेछ, केही आधारले त आक्रमण दिएको होला नि त। हिजोसम्म मान्छे डराउँथ्यो, थुनछेक गर्थे, कुटपिट गर्थे, बेपत्ता बनाउँथे र उनीहरू म हुन्थे। अब त मान्छेहरू चाहिँ मुख छोड्न थाले, किनभने देखियो नि त, सिंहदरबार जलेको देखियो, पार्लियामेन्ट हाउस जलेको देखियो, मन्त्रालयहरू जलेका देखियो, औद्योगिक घरानाहरू जलेको देखियो। यो त लुसिफरको मात्रै कुरा भएन, यो आगजनी भनेको त कसैको लागि पनि हित गर्ने कुरा होइन नि त। नेताका घरहरू जले, प्रहरीलाई चाहिँ कुटी कुटी चाहिँ ज्यान लिने काम भयो, ज्यान पनि काल्पनिक आरोपमा। मैले भने नि, यो दरबार मार्गमा एउटा प्रहरी जवान मारिएको थियो, यो बानेश्वरमा चाहिँ कमान्ड गर्ने डिएसपी हो भनेर कुटी कुटी मारे त्यसलाई, भरे त्यो बाजुराको जवान रहेछ।
हो।
उसको दुश्मनी चाहिँ माओवादी हुँदा, माओवादी कालमा कुनै एउटा पुलिसले त्यो माओवादीको आँखामा हानिदिएको रहेछ, त्यही आँखो गुमाएको माओवादीले त्यहाँ गएर पुलिसको ज्यान लिइदियो। यस्तो हुन्छ अनि प्रतिशोध त यस्तो खराब हुन्छ नि। त्यस कारणले यो प्रतिशोधमा नजाउँ, प्रतिशोधको आचरण नगरौँ, प्रतिशोधको राजनीति नगरौँ, योग्यताक्रमलाई अपनाउँ, जवाबदेही हौँ, पारदर्शी हौँ भन्ने हाम्रो कुरा यहाँ थियो। अब हाम्रो कुरा त कोही मान्दो रहेनछ। त्यसकारण मैले भने हामीले यो अभिलेखीकरण मात्रै गरिदिएको, यसरी देश जलिरहँदाखेरि अमुक मान्छे कहाँ थियो त? भोलिको पिँढीले त हामीलाई पनि प्रश्न उठाउँछ, तिमी चाहिँ कहाँ थियौ भनिदिन्छ नि त। हामी रहौँला नरहौँला तर इतिहास त जीवितै रहन्छ नि त। अब यो धरती रहँदासम्म यो सिंहदरबार जलाउने लुसिफरहरू को हुन् भन्ने प्रश्न त उठिरहने भयो। अब अहिले बालेन शाहले जसरी बाख्राले चाहिँ गगन थापालाई लखेट्यो, चाडा स्वास्नीले रवि लामिछानेलाई लखेट्यो, लुसिफरले बालेन शाहलाई पनि लखेट्छ, यही हो नि कुरा त। यसको हिसाब किताब गरिदिइराखेको साथी हो हामीले। तिमीहरूको आदर्शलाई प्रहार गरेको पनि होइन, भाग बन्न खोजेको पनि होइन, तिमीहरू आफै खाओ, केही छैन। खानेहरूको पनि त नियति देखिहाल्यो त, के कति खायो होला त देउपाहरूले, के भयो त आज 6 अरब त त्यहाँ मात्रै जलेको छ भन्दैछन्। उनी के भन्दैछन्, यो हुँदै होइन, यो त एआईले देखाएको।
हो।
त्यसो भने हामी भन्छौँ तिमी माथिको कुटपिट पनि एआई हो, सिद्धियो, बराबर भयो। सिंहदरबार पनि जलेकै छैन, सक्यो नि त कुरा। के का लागि लड्ने फेरि हामीले? सबै एआईको खेल हो, केही पनि भएको छैन, यही हो त कुरो। त्यस कारणले यस्तो किसिमको काल्पनिक कुरा गरेर यो आत्मश्लाघा यो कुनै मान्छेले गर्ने ठिक व्यवहार होइन। मान्छे त रियलिस्टिक हुनु पऱ्यो नि। क्षति भएको छ तर यो परिणाम हो, यसको कारण केपी ओलीहरू हुन्। प्रचण्डको चाहिँ यो पल्टुबाजीले गर्दा यसो भएको छ। र गगन थापाले त्यो कुरा भनेको पनि छ, गठबन्धन एउटासँग गर्ने, सरकार अर्कोसँग बनाउने।
हजुर। हो।
गठबन्धन भनेको त जनतासँग बाचा गरिएको चिज हो। जनतासँग एउटा बाचा गर्ने अनि माथि आएर उल्टो व्यवहार गर्ने पाइन्छ त्यस्तो? त्यस कारणले पारदर्शिता चाहिन्छ भनेको त्यहाँ हो, जवाबदेहिता चाहिन्छ। यो नेतृत्वले चाहिँ, यो नेतृत्व त यो असफल नेतृत्वको कारणले यस्तो भएको हो नि त। अब अहिले नखु जेल तोडिएकोमा गौरव गर्थ्यो रासोपा, अब आफ्नै नेताको घर चोर्ने चाहिँ तीका अभियुक्तहरू बन्दीहरू भन्ने भएपछि बिस्तारै अब के के हुने हो भोलि।
हजुर। हो।
अब हतियारको कुरा छ, 1300-1400 हतियार हराएको भन्ने छ, अब त्यो हतियार भोलि चुनावमा प्रयोग भइदियो भने, त्यसकारण दुर्गा प्रसाई भन्दैछन् आजको प्रश्न चुनाव होइन, यो त विदेशी खेलोमेलो, यो त राजा ज्ञानेन्द्रले गराउन खोजे जस्तो इलेक्सन हुन्छ, यसले परिणाम दिँदैन भन्दैछन्। किनभने यो बिगारेको छ, फेरि सेनाले नै यो कुरा बिगारे। उसले सुरुमा के भनेको थियो भनेदेखि त्यो विद्रोहको स्टेक होल्डर दुर्गा प्रसाई, रासोपा र जेनजी भनेको थियो, हो कि होइन? अब अहिले के देखियो भनेदेखि सरकारमा चाहिँ रासोपा मात्रै देखियो र योजनाबद्ध उनीहरूले चाहिँ अब लुसिफरहरूलाई चाहिँ प्रयोग गरेर यो गरेको भन्ने देखिन्छ। ठ्याक्कै लुसिफर को हो देखिँदैन, तर उनीहरूको स्टेपिङबाट चाहिँ यो लुसिफर हो यस्तो भन्ने कुरा चाहिँ फेरि देखिन्छ, किन उनीहरूको कार्यनीति मिल्छ। स्टेपिङ मान्छेको त व्यवहारबाट न तपाईँको हो भनेर चिनिने हो। तपाईँ जस्तो म धार्मिक हुँ, म हिन्दू हुँ, टिको लगाउँछु, फलानु जे भने पनि तपाईँको व्यवहार त्यो अनुसार भएन भने त मान्छेले त्यो धर्मलाई अपनाउँदै अपनाउँदैन। हिन्दू धर्मको चुनौती त्यहाँ हो नि त। तर उनीहरू चाहिँ यो धर्मान्तरण समस्या भनेर कराएर हिँड्छन्। कोही मान्छे धर्मान्तरण किन जान्छ? धर्मान्तरणमा कोही मान्छे किन जान्छ? यो धर्मले उसलाई व्यवस्थापन गर्न नसकेपछि अर्को धर्मबाट मेरो कल्याण हुन्छ कि भनेर ऊ भविष्यको खोजीमा छ। त्यस कारण हामीले धार्मिक आचरण ठिकसँग गर्नुपर्छ। माथिले बिहान पनि म एउटा किताब पढ्दै थिएँ, मातृका प्रसाद कोइराला ए रिभोल्युसन भन्ने किताब, कमल कोइरालाको सम्पादनको किताब हो त्यो। त्यो राम्रो किताब पनि छ, त्यो पढौँला भन्दै थिएँ, पढ्न पाइनँ, अब चाहिँ पढ्न थालेँ फेरि म। त्यहाँ नेहरूले एउटा चिठी लेखाएको छ मातृका प्रसाद कोइरालालाई, तपाईँहरू बारम्बार इन्डिया आउनुहुन्छ, यो काम पनि नगर्नुहोस् तपाईँहरू, खास गरी कलकत्ता जस्तो ठुल्ठुलो सहरमा तपाईँहरू आउने नगर्नुहोस्, तपाईँहरू जे गर्नुहुन्छ तपाईँको मुनिले त्यही सिक्छन् भनेको छ त्यहाँ। शेरबहादुरले जे गर्ने हो गगन थापाले त्यही गर्ने हो नि त। त्यसकारण शेरबहादुर ठिक वा गलत हुने कुरा भोलिको पिँढीको लागि पनि दिग्दर्शित हुने हुनाले उनले घुस खानु हुँदैन, उनी पारदर्शी हुनुपर्छ, उनले योग्यताको विधि अवलम्बन गर्नुपर्छ। अब यही कुरा केपी ओलीको थियो, यही कुरा अरू ओलीहरूको थियो, आउने त्यो केही कुरा मानेन। राजनीतिलाई गोलमटोल आफ्नो लागि दुरुपयोग गर्नाले त्यहाँबाट अहिलेको कचरा पैदा भयो, पपुलिजम भनेर दुध काट्छन्। उनीहरूको काका उनीहरू अनपपुलर थिए, अनि पपुलर मुभमेन्ट आयो, यही हो नि कुरा। उनीहरू नै पपुलर भइरहेका भए अनि कसरी चाहिँ अर्को पपुलर मुभमेन्ट आउँछ त? म राम्रो भइरहेँ भने मभन्दा राम्रोको खोजी त हुनै सक्दैन नि। म नराम्रो भएपछि मभन्दा राम्रो खोजेको हुन्छ मान्छेले। पपुलिस्ट मुभमेन्टको स्रोत भनेको चाहिँ त्यहाँ हो। अब उनीहरू रवि लामिछाने र बालेन शाहलाई गाली गरेर चित्त बुझाउन खोज्छन्। आफूले आफूलाई दुध काट्नुपर्छ उनीहरूले त, हाम्रो कुकर्मले गर्दा यो कचरा पैदा भयो, यो हो नि त कुरा त। अब उनीहरू त्यो कुरा मान्दैन, जहिलेसम्म मान्दैनन् तहिलेसम्म यो द्वन्द्व जारी रहन्छ। मानेका दिन यो पटाक्षेप हुन्छ, समाजले आफ्नो बाटो आफसे आफ बनाइहाल्छ। अहिलेको द्वन्द्व र अहिलेको बुझाइ, अहिले बुझ्नुपर्ने महत्त्वपूर्ण चाहिँ आयाम यो हो। मान्छे जबरजस्ती गर्छ, गाली गर्छ, चिच्याउँछ, कराउँछ, त्यसो हो भने त्यसबाट समाधान आउँछ। चिच्या कराएर गाली गरेर हुँदैन नि, कसैलाई गाली गरेर समाधान आउँछ? यिनीहरूले सिंहदरबार जलाएर समाधान आउँछ भन्दा आयो खै त। अब मलाई दिनको चारवटा जेनजी हुँ भनेर फोन आउँछ, यो गर्नु पर्यो ऊ गर्नु पर्यो भन्छन्।
हजुर।
मैले भन्छु बाबु बेला बितिसक्यो, अब उपाय हुँदैन, एउटै उपाय बाँकी छ। अब तिमी त्यति नै बेर भने त हाम्रो यो वैज्ञानिक मन्त्रीले, तिमीहरूलाई केही माग पुरा गराउनु छ, चुनाव जानु, जित्नु, आफू सरकारमा आउनु, आफ्नो माग आफै पुरा गर्नु, त्यही सत्य थियो। अब त्यो बेला पनि बित्यो, किनभने चुनावमा अरू नै गए। अब present is the most important भन्ने उहिले हामीले प्रोजमा पढ्थ्यौँ क्या एसएलसीमा, present is the most important, अहिले नै महत्त्वपूर्ण हो। अब अहिले हातबाट फुस्क्यो भने त फुस्क्यो नि। त्यसकारण छैन उपाय साथी हो, तिमीहरूले अब धैर्य गर्नुपर्छ, किनभने बिगारेको तिमीहरूले आगो लाउन जान्यौ त्यो आगो म यस्तो मलाई थाहा भयो। हिजो एउटा जेनजी समूहले बोलाएको थियो, होइन जेलजी समूह रहेछ, बाटामा एउटा युवाहरूको एउटा जत्था रहेछ, मलाई बोलाए गएँ। अनि कुरा हुने क्रममा पो हामी सबै चाहिँ त्यो जेनजी आन्दोलन 24 गतेको आन्दोलनमा सहभागी नै हौँ। आधी बाटो हिँडिसकेपछि अलिकति अस्वाभाविक जस्तो लाग्यो र हामी घर फर्केर गयौँ। घर फर्केर मोबाइल खोलेर हेर्दाखेरि पो सिंहदरबार जल्दै गरेको देख्यौँ। यस्तो पो रहेछ त्यो त। ल हेर्नु, जेनजीलाई नै त्यो के हो भन्ने थाहा रहन्छ, तिनीहरू नै उनी लुसिफर भनेका। त्यसपछि हामी टुवा पऱ्यौँ भन्थे, यो हो नि कुरा त। भनेपछि यो त यो कसले गरायो किन गरायो भन्ने थाहा छैन, त्यही हो लुसिफर भनेको। अब उनीहरू चाहिँ टिकाराम यात्रीलाई प्रहार गरेर शान्तिको सास फेर्न खोज्छन्। ऊ त एउटा पत्रकार हो, अर्को एउटा बौद्धिकलाई ल्याएर साक्षात्कार गर्यो, गर्दाखेरि बाई the way Lucifer भन्ने शब्द चाहिँ मुखबाट निस्क्यो। सौरभले नै भनेको छ, मैले यो योजनाबद्ध भने होइन। अब सौरभलाई नै लखेट्छन् फेरि, त्यसरी हुन्छ र? पत्रकारलाई नै लखेट्छन्। त्यो उनीहरू लखेट्न लायक छन्, त्यो कुरा म मान्छु, किनभने उनीहरू यति पक्षपाती छन्, यति चाहिँ अविवेकी छन्, त्यो कुरा म मान्छु। तर यो हरकत त पक्षपातपूर्ण होइन नि त। जस्तो हामी कुराकानी गर्दा अहिले लुसिफरलाई कन्डेम गरौँ, सौरभलाई ग्लोरिफाई गरौँ भनेर मैले यो भने होइन नि त। प्रसङ्गमा आएको कुरा यसको तल माथि हेऱ्यो भने मात्रै यसको जस्टिफिकेसन देखिन्छ। अब तल मात्रै हेऱ्यो माथि मात्रै हेऱ्यो भने त त्यो चाहिँ अधुरो हुन्छ। त्यो अधुरो अंशबाट त पूर्ण ज्ञान कसरी, त्यसको पूर्णता कसरी हासिल हुन्छ त? तर यहाँको परिपाटी चाहिँ त्यस्तो छ, अधुरो ज्ञानमा हिँड्ने अनि मान्छेलाई त्यो अधुरो ज्ञानको आधारमा प्रहार गर्ने, पूर्वाग्रहपूर्ण हेर्ने, त्योबाट काहीँ पनि पुगिँदैन नि। हाम्रो समाज अल्मलिने कारण त त्यो हो नि। सबैका कुरा सुन्नु पर्यो, सबैले स्पेस पाउनु पर्यो र सृजनशील तरिकाले चिजलाई बुझ्नु पर्यो, व्याख्या गर्नु पर्यो, आचरण गर्नु पर्यो। अब त्यो केही नगर्ने, अब के अरे जलारी हाले त्यही भ्रष्टाचार भन्ने कुरा भयो। पशुपति विकास कोषका पदाधिकारी जम्मै फाइल खेपिराखेका हुन्छन्। अब पहेँलो लुगा लगाएको छ, बौद्ध भिक्षु भन्छ, पशुपति लुम्बिनी विकास कोषमा छु भन्छ, लकरमा चाहिँ पिस्तोल राखेर हिँड्छ। नेताहरूले छानी छानी त्यसैलाई त्यसको चाहिँ नेतृत्व दिन्छन्। अब यो दोष कसको त? यो दोष त्यो पहेँलो लुगा लगाउने भिक्षुको कि त्यो नियुक्ति गर्ने नेताको कि त्यहाँ काम गर्ने कारिन्दाहरू कि? फलस्वरूप 100 वर्ष हुन आँटिसकेको लुम्बिनी परियोजना पूर्णता हुनु त कता हो कता, त्यसैको अस्तित्व सिद्धिएला कि भन्ने पो चिन्ता देखा पर्यो। अब यो दोष कसको? यसको उत्तर नखोजिँदासम्म समाधान आउँदैन, किनभने जहाँबाट कमजोरी भएको छ सुधार त्यहाँबाट थाल्नुपर्छ। अब गलत ठाउँबाट सुधार्न थाल्छु भन्यो भने कसरी सुध्रिन्छ? जहाँबाट कमजोरी भएको छ त्यो बिगार्ने राजनीति हो, यो बिगार्ने राजनेताहरू हुन्। त्यसकारण यो असफल र असक्षम नेतृत्व भएको हुनाले यो पाखा नलागिकन समाधान हुँदैन। त्यो छटपटीले चाहिँ यो पपुलिस्ट मुभमेन्ट आइरहेछ। अब बालेन शाहलाई गाली गरेर समस्या समाधान हुन्छ? बालेन शाहका उत्पादक त यिनीहरू हुन् नि, यिनीहरूबाट उत्पन्न भएको कचेरा हो यो। त्यस कारणले यहाँ आलोचना केन्द्रित गर्ने होइन, त्यहाँ आलोचना केन्द्रित गर्ने हो। यिनीहरूलाई सुधार्ने होइन, तिनीहरू सुधार्ने हो। र गगन थापाले मात्रै यो ठिक गरेका छन्, जुन चाहिँ राजेन्द्र लिङ्गदेनले थालेको यात्रा थियो। त्यही बेला कमल थापालाई किनारा लगाए, अलिकति राप्रपाको अस्तित्व यहाँसम्म आयो। भोलि के हुन्छ थाहा छैन, किनभने परिवर्तन तात्विक हुनुपर्थ्यो, त्यो त्यहाँ पनि भएन। त्यसपछि हिम्मत चाहिँ गगन थापाले गरे, अब एमाले गरेन। त्यसपछि पपुलिस्टहरूले आफ्नो मार्केट राखी छोडेका छन्। अब जनताले विवेक गरेर यहाँ यो के भइराखेको हो त, यसले हामीलाई कहाँ पुर्याउँछ त, जनताले विवेक गरिदिनु पर्ने हुन्छ। अब गरेन भने त त्यहाँबाट जे आइलाग्छ त्यो त हात थाप्नु पर्यो। के चाहेको हो नेपाली समाजले विचार गर्नु पर्यो। हाई टाइम छ, चुनाव पनि आउँदैछ, त्यो विवेकलाई त्यहाँ प्रयोग गर्न सकिन्छ। अब तपाईँ right present is the most important, अघि मैले भने नि, अब present is the most important, यो समय महत्त्वपूर्ण छ, तपाईँ यसमाथि खेलबाड गर्नुहुन्छ भने त तपाईँले चाहेको कुरा त प्राप्त हुँदैन। त्यहाँ हो हामीले बुझ्नुपर्ने कुरा।
डाक्टर साहब, अब घोषणापत्र आउन बाँकी नै, प्रचण्ड भन्दैछन् म रुकुम पूर्वमा मात्र होइन, नुवाकोटबाट अथवा महोत्तरीबाट चुनावमा उठेको भए पनि जित्थे भन्ने प्रचण्डको दाबी छ भने यता नेपाल र इङ्ल्यान्ड बिचको T20 विश्वकप क्रिकेट भएको छ, त्यहाँ पनि अब की बार बालेन सरकार चुपचाप घन्टी छाप भन्ने नारा पनि लगाइराखेका छन्। दलहरूका आफ्ना रणनीति छन्। अब झापा 5 हाम्रै हो, हामीले जित्छौँ भन्ने एमाले अध्यक्षको दाबी छ। यो गतिविधिहरूलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
होइन, यसमा त हामीले कुरा गरिसक्यौँ नि त। अब कि बार बालेन सरकार भनेको T20मा पनि उठेको, अनि त्यो नारा लाउने ठाउँ हो। कहिले जित्दैनन् तिनीहरूले पनि, तिनीहरूको काम हो त्यो। त्यहाँ त खेलको पो कुरा हेर्नुपर्छ त, हास्यास्पद होइन त्यो। सबै प्रायोजित भन्ने कुरा त नाङ्गै छ नि त, त्यसको केही पनि अर्थ छैन। जो जहाँसम्म कसले कहाँबाट जित्छ जित्दैन भन्ने कुरा हो, त्यो त भोलिको कुरा हो नि त। शुभकामना छ, सबैले जितुन्, तर त्यसको प्रचार प्रसार हामीले किन गर्नु पर्यो? सबैको खुट्टी त देखिएकै छ नि त। माओवादी के पनि कत्रो नाम थियो, त्यसपछि के भयो हामी जमाना थाहा छ। अरू वादीहरूको पनि ढिलो चाँडो त्यही नै कुरा हुन्छ, उठापटकहरू चलि नै रहन्छन्। त्यस कारण यो हाम्रो विषयवस्तु होइन। हाम्रो विषयवस्तु के हो भने हामीले सुशासन पाउने कि नपाउने, हामी समृद्धिमा जाने कि नजाने, यो देशको इज्जत प्रतिष्ठा दिनानुदिन बलियो हुने कि नहुने, यो मात्रै हाम्रो एजेन्डा हो। अब यो कसको बार, कसको सरकार, कसले जित्ने कसले हार्ने भन्ने कुरा तिनीहरूको कुरा हो, यो हाम्रो कुरा होइन। हाम्रो चाहिँ एउटै भनाइ के हो भनेदेखि स्वस्थ प्रतिस्पर्धा गरौँ, स्वच्छ र निर्भय निष्पक्ष निर्वाचन हुनु पर्यो। हाम्रो भनाइ त यति मात्रै हुन्छ, हाम्रो यति मात्रै हाम्रो चासो हो नि त। कसले कहाँबाट जित्ला त्यो त प्रचारक भइहाल्यो नि। अब जहाँसम्म चुनाव घोषणापत्रको कुरा छ त्यो आओस्, अहिलेसम्मको अभ्यास हेर्दाखेरि त्यसको केही अर्थ छैन। गगन थापाले भनेकै छ गठबन्धन एउटासँग गर्ने, चुनाव घोषणापत्रमा एउटा प्रतिबद्धता जाहेर गर्ने, अनि सरकार चाहिँ फेरि अर्कोसँग। मोस्ट अनइथिकल भयो त्यो त, इमोरल भयो त्यो त। जनतामा गरेको बाचा कहिले पनि हामीले बिर्सनु हुँदैन। लोकतन्त्रको भ्यालु त्यो हुन्छ। म भ्यालु एडको कुरा गर्छु त यिनीहरू कस्ता छन्, जनताले नो भनेर हारेको दुम्बालाई राष्ट्रिय सभाको प्रतिनिधि बनाउँछन्। राष्ट्रिय सभा भनेको तिग्रे युवा चुनाव हारेका दुम्बाहरूको लागि होइन नि त, त्यो त शहीद परिवार, कमजोर वर्ग, सहज तरिकाले आउन नसक्ने विज्ञहरू, बौद्धिकहरूको लागि पो राष्ट्रिय सभा हो त। चुनाव हारेका दुम्बाहरूको लागि राष्ट्रिय सभा हो र, तर भइरहेको त त्यही नै छ। दुम्बा पनि कस्ता, चुनाव हार्ने बित्तिकै राष्ट्रिय सभामा आउने, अनि प्रतिनिधि सभाको चुनाव आउने बित्तिकै फेरि हाम पाल्ने, फेरि हार्ने, अनि फेरि आउने, अनि हामी त्यसैको जय जयकार गर्नुपर्ने। अनि त्यो गरेन भने हामीले चाहिँ बिकाउ बुद्धिजीवी फेरि त्यस्तो अब हुँदैन, त्यस्तो हामी हुन पनि दिँदैनौँ अब। त्यस कारण हुन दिने कि नदिने लडाइँ त्यहाँ हो। हुन नदिनेहरू एउटा कित्तामा, हुन दिनेहरू भजन गाउने हो, खाने हो। अब छनौट चाहिँ श्रोताहरूको, उनीहरूले आफूलाई कुन कित्तामा उभ्याउने। अब कसैको बहकामा आउने कुरा छैन।
हजुर डाक्टर साहब, दुर्गा प्रसाई कुरा गरौँ। दुर्गा प्रसाईलाई हाजिरी जवानीमा छान्ने कुराका बिचमा दुर्गा प्रसाईलाई थुन्नु पछाडिको कारण भनेको केपी शर्मा ओलीसँग उनले 3 घन्टा गोप्य छलफल गरे, निर्वाचन बिथोल्ने योजना बनाएको आरोप भन्ने विषयमा उनलाई पक्राउ गरिएको भन्ने कुराहरू आयो। उनी हाजिर जवानीमा छुट्ने कुरा पनि छ। डाक्टर साहब, यसलाई कसरी हेर्नुहुन्छ?
निर्वाचन बिथोल नै गरेको हो भने पनि राजाका पालामा त टाउको काटी काटिकन निर्वाचन बिथोलिन्छ त। त्यस कारण दुर्गा प्रसाईले के भनेको छ भने यो निर्वाचन र राजाको निर्वाचन एउटै हो। राजाको निर्वाचन बिथोल्नेहरू त यिनै थिए नि, अनि मैले चाहिँ त्यस्तो निर्वाचन किन बिथोलाउन पाउने भन्ने उनको कुरा छ। जहाँसम्म केपी ओलीसँग कुराकानी गरेको भन्ने कुरा हो, कुराकानी गरेको हो भने केपी ओली आफै गैर कानुनी मान्छे होइनन्, उनी आतङ्कवादी पनि होइनन्। भेटघाट गर्न पाइयो, कुराकानी गर्न पाइयो, त्यो कुनै विषयवस्तु होइन। तर दुर्गा प्रसाईले चाहिँ इन्डाइरेक्टली के भनेका छन् भने यो चाहिँ बाह्र भाइले चलाएको हल्ला हो, मेरो त्यो कुरै भएको छैन भनेका छन्। अब मेरो भनाइ चाहिँ के छ भने भेटघाट मैले पनि विगत समयमा केपी ओलीसँग पनि गर्थेँ, राजा ज्ञानेन्द्रसँग पनि गर्थेँ, सबैसँग गर्थेँ। जोसँग भेटघाट गर्यो त त्यही होस् भन्थे, यिनै कमैयाहरू अब खान्छन् खुदो। त्यस कारण म भ्यालु एड भन्छु नि त, हामीले मूल्यवत्ता गर्नु पर्यो क्या। कस्तो किसिमको चरित्र हामीले विकास गर्न खोजेको त, अभ्यासद्वारा त्यो चरित्र चाहिँ हामीले देखाउनु पर्यो। त्यो नभएको हुनाले जसले जे पनि भन्ने, जो जहाँ पनि जाने, जसले जे पनि गर्ने, चित्त बुझेन भने आगै लगाइदिने ठाउँमा चिज आइपुग्यो, मान्छे नै मार्ने ठाउँमा चिज आइपुग्छ भोलि त्यसो हो भनेदेखि त भनेकै छन्। सुनिल शर्माले नै भनेका छन्, योचोटि त सिंहदरबार मात्रै जलेको छ, अर्कोचोटि त न्यायाधीशहरू नै मारिन्छन् भनेको छ। त्यस कारण हाम्रो भनाइ के भने न्यायमा विलम्बता स्वीकार्य हुँदैन नि त। 60-60 वर्ष पनि एउटा मुद्दा चल्छ गाँठे, कसरी पाल्ने भन्नु त कानुन व्यवसायीहरू त्यो झगडियाले। त्यस कारण एउटा कुरा ल्याउनु पर्यो यहाँ, फैसला भएपछि जुन पक्षले चाहिँ जित्छ हार्ने पक्षले त्यो सबै कानुनी खर्च चाहिँ बेहोर्ने चलन ल्याउनुपर्छ अब यहाँ पनि। र कुनै पनि मुद्दा 3 वर्ष 5 वर्षभन्दा माथि नलैजाने त्यो पनि कानुनै बनाउनु पर्यो। अब त्यस्ता मुद्दाहरू चाहिँ एजेन्डा हुनु पर्यो र त्यस्ता कुराहरू चाहिँ चुनाव घोषणापत्रमा आयो भने बल्ल त्यसको अर्थ हुन्छ, नत्र भने त शास्त्रीय कुरा कर्मकाण्डीय कुरा आए के हुन्छ नआए के हुन्छ। गगन थापाले भने त एउटासँग गठबन्धन गर्यो अर्कासँग सरकार बनायो, त्यस्तो खालको चुनाव घोषणापत्र र चुनावको त के अर्थ हुन्छ र? त्यसको त केही पनि अर्थ हुँदैन। त्यस कारणले चुनाव हुन्छ भने अर्थपूर्ण चुनाव हुनु पर्यो, घोषणापत्र आउँछ भने परिपालन गर्ने खालको आउनु पर्यो। वामपन्थीहरूले भने त क्या 5000 मेगावाट बिजुली निकाल्ने भन्यो, कहाँबाट निकाल्ने त 5000 मेगावाट बिजुली निकाल्ने? सबै निजी क्षेत्रसँग छ अहिले। सरकारले त हामीले दियो त 25 वर्षमा चाहिँ 500 मेगावाट बिजुली पनि निकालेर हिँड्छ यिनीहरूले त। निजी क्षेत्र आएपछि अहिले त निजी क्षेत्रको कारणले हो, त्यही निजी क्षेत्रलाई पनि अनेक प्रकारले चाहिँ दुरुत्साहन गर्छन्। त्यस कारणले निजी क्षेत्रलाई प्रोत्साहन प्रवर्धित गर्ने चाहिँ नीति आउनु पर्यो नि त। जस्तो यिनीहरूले चाहिँ औद्योगिक घरानाका घरहरू जसरी जलाए, मिन भवनहरूलाई जसरी जलाएर सिद्ध्याए, मिन भवनले त कानुनी रूपमा कमी कमजोरी गरेको हो भने त कानुनी रूपमा पो दण्डित गर्नु पर्यो त। उनको संरचना आएको त्यस्तो पनि गर्ने हो गाँठे, मान्छे घरमा पनि गएर आगो लाउँछन् आन्दोलनको नाममा, त्यस्तो कुरा पनि पचेर गयो क्या यो समाजमा।
डाक्टर साहब, अब अन्त्यमा राजा ज्ञानेन्द्र शाह झापाबाट फागुन 1 गते काठमाडौँ आउँदैछन्। राप्रपाले स्वागतको लागि कार्यक्रम राख्ने भन्ने कुरा पनि छ। त्यसो त फागुन 25 अगाडि अघिल्लो वर्ष पनि राजा ज्ञानेन्द्र शाह काठमाडौँ आउँदाखेरिमा एक किसिमको चाहिँ उल्लासमय सहभागिता देखिएको थियो। त्यो सँगै राजसंस्थाको विषय पनि पेचिलो बन्दै गएको थियो। अब चुनावको सम्मुखमा राजा ज्ञानेन्द्र शाह झापाबाट काठमाडौँ आउने विषय पनि चर्चाको विषय बनिराखेको छ। यसलाई कसरी हेर्नु?
अब यो चाहिँ राम्रो कुरा छ। यसको पहिलो आयाम चाहिँ के छ भने यदि राप्रपाले राजाकै कुरा हो भने उसले आफ्नो चुनाव घोषणा पत्रमा स्पष्ट प्रतिबद्धताका साथ राज संस्था सम्बन्धी एजेन्डा ल्याउनु पर्यो र हामीले बहुमत पायौँ भनेदेखि राज संस्था पुनर्स्थापनातिर जान्छौँ भन्नु पर्यो। त्यसमा मतदाताहरूको के अभिमत हो, स्पष्ट अभिमत त्यसमा दिनु पर्यो। होइन भने त्यो अभिमत अन्तर्गत चाहिँ राज संस्थाको पक्षमा भरपर्दो अभिमत आएन भने त्यसलाई त्यसरी नै बुझ्नु पर्यो, त्यसको लोकप्रियताको कसी त्यही नै हुनु पर्यो। आएन भनेदेखि सक्यो। सधैँभरि यो खेलोमेलो गरिरहनु। अब ज्ञानेन्द्रलाई मात्रै किन चाहिँ तारो बनाउने हो? पूजा गर्न गयो भने किन गयो भनेको छ, पोखरा गयो भने किन गयो भनेको छ, काठमाडौँ आयो भने किन आयो भनेको छ। अनि कमल थापा जस्तो क्या, आफू मन्त्री हुँदासम्म चाहिँ एकताको प्रतीक हो भनेको छ, अनि आफू बाहिरिएपछि चाहिँ अनि अन्ठसन्ठ कुरा यो राम्रो भएन क्या। त्यस कारण एउटा क्लियर कट बाटो हुनु पऱ्यो कि राज संस्थालाई हेर्ने एउटा दृष्टिकोण। जस्तो मैले के भनेको छु भने यो देश राजाहरूले जोडेको हुनाले यहाँसम्म they are thankful. त्यसपछि हामीले राज संस्थालाई बिदा दिइसकेपछि अब राज संस्थालाई ल्याएर फेरि गरी खाने जस्तो स्थिति म देख्दिनँ, किनभने यो राज संस्थावादीहरूकै कारणले भएको कुरा हो। अहिले पनि तपाईँको राजाको क्लियर कट कुरा गर्नेहरू या त प्रकाश कोइराला छन्, होइन भने मनिषा कोइराला छन्। राजाको नाममा भात खाने भातेहरू त अहिले अन्टसन्ट किताब लेखेर राज संस्थालाई बदनाम गर्नमा चाहिँ रमाएर यस्ता फटाहरूले गर्दाखेरि न राज संस्थाको यो नियति भएको हुनाले मैले राजैलाई भेट्दा भनेको थिएँ, सरकार पछिल्लो चरणमा जुन टिम लिएर हिँड्यो एज ए होलै पञ्च भन्नाले जस्तो खालको राजावादी बुझिन्थ्यो ती वास्तवमा राजावादी थिएनन्, तिनीहरू अवसरवादी थिए, भातवादी थिए। तिनीहरू सरकार सरकार भन्यो, बाहिर चाहिँ भित्र गएर चाहिँ धारे हात लगाएर मालमत्ता जोड्यो, भासियो अमेरिकातिर। त्यसपछि राज संस्थाको नियति यो भएको यही हो नि त कुरा। राजाको कुरा गर्ने भनेको एउटै व्यक्ति थिए, ती बीपी कोइराला, कृष्णप्रसाद भट्टराई। सबभन्दा दुःख राजाले तिनैलाई दिए। त्यसपछि राज संस्थाले यो नियति बिहोरो। अब यो चिजलाई बुझेपछि कुरा बुझिन्छ, नत्र त केही बुझिँदैन बाबु, अबुझ भएर काम चल्दैन।
हस्, समय र संवादको लागि धन्यवाद डाक्टर साहब।
ल धन्यवाद।